यसरी हानिएको रहेछ शरद गौचनलाई गोली। आँखै अगाडि शरद गौचन ढले। भरत रम्तेलको मोटरसाइकल वर्कसप छ नयाँ बानेश्वरको शान्तिनगर चोक नजिकै प्रयाग मार्ग चोकमा। उनी सोमबार अपराह्न आफ्नै युआर मोटरसाइकल वर्कसपमा पल्सर बाइक मर्मत गर्दै थिए। उनको वर्कसपकै अगाडि एउटा जीपमा इट्टा प्रहार गर्दै एक युवक ओम शान्ति चोकतिर दौडिए। किन गाडीमा ढुङ्गा हानेको होला भनेर हेर्दा हेर्दै पटक्का पट्के जस्तो आवाज आयो। आवाजतिर फर्किँदा गाडीको अगाडि सिटमा बसेका व्यक्तिको टाउको गोली लागेर लत्रिसकेको थियो। बा 13 च 4948 नम्बरको ल्यान्ड क्रुजर गाडीको सिसा क्षतविक्षत भएको थियो भने गोलीले अगाडिको सिसामा दुईवटा दुलो पारेको थियो। ढुङ्गा हान्ने व्यक्ति र गोली हान्ने व्यक्ति अलग अलग बाटोतिर दौडिए। गाडीमा चालकले आत्तिएर रुँदै फोन लगाउन थाले। वरिपरि पसलका व्यक्तिहरू जम्मा भएर चालकलाई अस्पतालतर्फ गाडी मोड्नु भन्दै कराउन थाले। त्यतिन्जेल घरका मान्छे पनि अर्को गाडी लिएर आइपुगे। करिब 5-7 मिनेट चलेको यो अत्यासपछि पत्ता लाग्यो, गाडीभित्रै गोली लागेर लत्रिसकेका व्यक्ति सोही टोलका बासिन्दा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचन रहेछन्। दुई गोली लागेर अत्याधिक रक्तस्राव भइसकेको अवस्थामा गौचनलाई अर्को गाडीमा राख्न नमिल्ने भएकाले सोही गाडीमा सिभिल अस्पतालतर्फ लगियो। अस्पताल पुर्याएको केही बेरमै खबर सनसनी बन्यो। गोली लागेका शरद गौचनको मृत्यु भयो। एक मिनेटभित्र गाडीमा अगाडिबाट गाडीमा ढुङ्गा हान्ने र छेउबाट लगत्तै गोली हान्ने दुवै घटना गराएर मास्क लगाएका दुई आक्रमणकारी फरार भइसकेका थिए। त्यो क्षण सम्झिँदै रम्तेलले भने, के भएको हो भन्ने सोच्न नपाउँदै गौचन ढलिसकेका थिए। अपराह्न 3 बजे शान्तिनगर चोक स्थित घरबाट बाहिर निस्किएका निर्माण व्यवसायी गौचनमाथि 300 मिटर दूरी नकट्दै आक्रमण भएको थियो। गौचनको घर भएको ओम शान्ति चोक र हत्या भएको प्रयाग मार्ग चोक बीचको दूरी मुस्किलले 300 मिटर पनि छैन। यी दुई चोकको बीचमा अर्थात् गोली लागेको चोकमा पुग्न 20 मिटर जति अगाडि सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको घर छ। उनको घरमा नेपाल प्रहरीको एउटा डाफा सुरक्षामा खटिएको छ। गोली चलेका बेला पोस्टको ड्युटीमा थिए प्रहरी जवान टेकबहादुर शाही। हामीसँग कुरा गर्दै शाहीले भने, म पोस्टमा थिएँ, अरू साथीहरू भित्र क्यारम बोर्ड खेल्दै थिए। एक्कासी पटाका पड्किएको आवाज आयो। लगातार दुई पटक पड्किएपछि पटाका होइन जस्तो लाग्यो। हामी दौडिएर चोकमा पुग्दा मान्छेको भिड जम्मा भइसकेको थियो। गोली लागेका व्यक्ति लल्याकलुलुक भएर मुन्टो तल झारिसकेका थिए। गोली चलेको आवाजसँगै टोलका कुकुर भुकेपछि अनिष्टको आवाज भयो। सियोन ब्युटी पार्लरकी माया राईलाई उनको बुझाइमा पटका पड्किँदा यसरी विस्मयकारी ढङ्गले कुकुर भुक्ने गर्दैनन्। जुन ढङ्गले कुकुर भुके त्यसले उनीहरूलाई घटनास्थलतिर दौडायो। गौचनको गाडीमा ढुङ्गा हान्ने व्यक्ति कल्याणी चोकतिर भागेको देखेका रम्तेलले गोली हान्ने व्यक्ति ओम शान्ति चोकतिर भागेको बताए। गोली हान्ने व्यक्तिले गुलाबी रङको ज्याकेट लगाएको थियो, ढुङ्गा हान्नेले कालो रङको ज्याकेट लगाएको उनले बताए। गाडीको अगाडि सिसामा ढुङ्गा इँटा प्रहार भएपछि सबैको ध्यान त्यतै मोडियो। त्यही बेला गुलाबी ज्याकेट लगाउने व्यक्तिले पिस्तोलबाट दुई गोली प्रहार गरेको थियो। गाडीको अगाडि सिटमा बसेका गौचनको पेटमा गोली लागेपछि उनी अचेत भइसकेका थिए। गौचनको घर अगाडि शान्तिनगर चोकमा ठूलो चौर र खाली जग्गा छ। त्यहाँबाट ओम शान्ति चोक, शान्तिनगर गेट र प्रयाग मार्ग हुँदै खरीबोट जाने तीनवटा बाटा छन्।
आखिर आक्रमणकारीले घर अगाडि उनीमाथि आक्रमण नगरी प्रयाग मार्ग नै किन रोजे? निकै योजनाबद्ध ढङ्गले गरिएको गौचनको हत्या लामो तयारीपछि भएको बुझ्न सकिन्छ। घरै अगाडि उनीमाथि आक्रमण नगरी प्रयाग मार्गको अप्ठ्यारो र व्यस्त चोकमा हमला गरिएको छ। आक्रमणकारीले भाग्नका लागि 5वटा सहायक सडक र एउटा गल्ली रहेको चोक छनौट गरेको देखिन्छ। यो आक्रमणका पछाडि कसको हात छ? प्रश्न अनुत्तरित नै छ। तर एउटा कुरा प्रष्ट छ, यसमा ठेक्कापट्टाको लामो रिसिभी, टेन्डर लिने र दिलाउने कुरामा लाभ नपाउने समूहको हात रहेको हुन सक्छ। महासचिव हुँदादेखि नै गौचनले ठूला ठेक्काहरूको हात पारेपछि पेशेवर गुण्डाहरूले उनीसँग डाहा गरेको हुन सक्छ। गौचनसँग असन्तुष्ट त्यही समूहले निकै लामो योजना र ठूलो रकम सुपारी दिएर पेशेवर सुटर मार्फत यो घटना गराएको प्रहरीको प्रारम्भिक अनुमान छ। घटना लगत्तै शरदको घरमा पुगेका उनका नातेदार तथा माओवादी नेता अमिक शेरचनका दाजु डिबी शेरचनले ठेकेदारहरूले नै उनको हत्या गराएको आरोप लगाए। उनले भने, हामीलाई यस्तो आभास पहिले नै भइसकेको थियो, प्रष्टै छ, यसमा ठेकेदारहरूकै हात छ। गौचन हत्याको जिम्मेवारी मनोज पुन समूहले लिएको अपुष्ट हल्ला पनि सोमबार समसाझै चल्यो। प्रहरीलाई हवाला दिँदै कतिपयले रमेश बाहुनको समूहलाई पनि यसमा जोडेका छन्। यद्यपि यो हल्लाहरू अनुसन्धानबाट नै पुष्टि हुन बाँकी आशंकाहरू मात्रै हुन्। जसले गरेको भए पनि गौचन हत्यामा पेशेवर सार्प सुटरहरूको प्रयोग गरिएको प्रारम्भिक आशंका प्रहरीले गरेको छ। तिनीहरूलाई भारतबाट सुपारी दिएर ल्याइएको पनि हुन सक्छ। अन्यथा क्षणभरमा दिनदहाडै व्यस्त सहरमा गोली चलाएर उनीहरू उम्कन सक्ने कल्पना गर्न सकिँदैन थियो। हेरौँ अब प्रहरीले केही दिनमा घटनाको रहस्य उजागर गर्ला। यो समाचार साझा पेजबाट साभार गरिएको हो। यस्तै महत्त्वपूर्ण र अन्य रोचक विषयवस्तुहरू समेटिएको भिडियो हेर्नका लागि परेली फिल्म्सको रातो बटन थिचेर सब्सक्राइब गर्न नभुल्नुहोला।